नमस्कार, आज हामी एसई पछि जुन भोकेसनल कोर्स यानि कि सीटीभीटी का हामी कोर्सहरू गर्छौं त्यसको तयारी कसरी गर्ने र हामीले सीटीभीटीमा के कस्ता कोर्सहरूको अध्ययन गर्न सक्छौं, कति समय लाग्छ, कति फी लाग्छ, त्यसको के कस्तो सुनिश्चितता छ त, भविष्यमा जागिर पाइन्छ कि पाइँदैन, कस्तो खालके परिवारका मान्छेहरूले यो सीटीभीटीका कोर्सहरू पढ्ने हो, त्यो विषयमा आज हामी छलफल गर्न गइराखेका छौँ। अब आजको यो भिडियोमा मैले यहाँ टेबल अफ कन्टेन्ट राखेको छु। के के कुराहरू हामी हेर्छौँ भन्दा सीटीभीटीले के कस्ता कोर्सेसहरू है, यो स्क्रिन रहन्छ कोर्सेसहरू चाहिँ के कस्तो अफर गर्छ त, के के कुरा हामीले पढ्न पाउँछौँ, प्लस ती कोर्सहरू पढ्नको लागि के छ इलिजिबिलिटी क्राइटेरिया यानि कि हाम्रो योग्यता के हुनुपर्छ त भन्ने विषयमा पनि हामी चर्चा गर्छौँ। भने त्यो सीटीभीटीको जुन इन्ट्रान्स एक्जाम छ त्यो इन्ट्रान्स एक्जामको लागि कुन कुन विषयहरूको कसरी कसरी तयारी गरिन्छ अनि एसईको रिजल्टले त्यो हाम्रो सीटीभीटीमा आउने इन्ट्रान्सको एक्जामको रिजल्टलाई फरक पार्छ कि पार्दैन, कसरी एक्जामहरू हुन्छ, के कस्ता क्याम्पसहरू छन् भन्ने विषयमा पनि हामी चर्चा गर्छौँ। भने अन्तिममा हामीले कसरी राम्रोसँग तयारी गर्न सक्छौँ भन्ने विषयमा पनि हामी डिस्कस चाहिँ गर्नेछौँ। सुरुमा जाउँ हाम्रो सीटीभीटी, जसलाई हामी डिप्लोमा लेभल अथवा PCL level, proficiency certificate level भनेर भन्छौँ, त्यसमा के कस्ता कोर्सहरू छन्। हुन त एकदमै धेरै कोर्सहरू चाहिँ सीटीभीटीले अफर गरेको छ, त्यो मध्ये एकदमै केही महत्त्वपूर्ण कोर्सहरू चाहिँ मैले यहाँ राखेको छु। जस्तो कि पहिलो हाम्रो इन्जिनियरिङको कोर्सहरू छ, जहाँ तपाईहरूले यो civil engineering, computer engineering, electrical engineering, geomatics engineering, architecture, पछि ब्याचलरमा गएर चाहिँ म इन्जिनियरिङ पढ्छु भन्ने यदि इच्छा कसैको छ भने तपाईहरूले ओभरसियर पढ्नुभयो भने धेरै सजिलो हुन्छ। यसलाई ओभरसियर पनि भनिन्छ बजारे ल्याङ्ग्वेजमा, मार्केटको ल्याङ्ग्वेजमा। र यसले चाहिँ एउटा विद्यार्थीहरूलाई स्किल डेभलप गर्छ क्या। खासमा सीटीभीटीको कोर्स यसरी डिजाइन गरिएको छ कि यहाँ थ्योरी भन्दा पनि प्र्याक्टिकल कुरामा जुन तपाईलाई पछि काम गर्नको लागि स्किल चाहिन्छ त्यस्ता कुराहरूमा चाहिँ विशेष फोकस गरेर पढाइन्छ, अध्ययन गराइन्छ। त्यही भएर यसलाई भोकेसनल कोर्स भनेर पनि भनिन्छ। सीटीभीटीको कोर्स जति पनि स्टुडेन्ट्सहरूले गर्छन् उनीहरूले चाहिँ सजिलैसँग पछि गएर मार्केटमा कामहरू पाउँछन्। जस्तो +2 science, +2 management, +2 education गरेको स्टुडेन्ट्सहरूले चाहिँ काम पाउन एकदमै गाह्रो छ, तर सीटीभीटीको मान्छेहरूले चाहिँ मजाले पाउँछन् कामहरू र लोकसेवामा पनि पछि भिड्न पाइन्छ। अब यो इन्जिनियरिङ फिल्ड जुन छ, प्राय हाम्रो नेपालमा चाहिँ एकदमै चलेको फिल्ड भनेको यो सिभिल इन्जिनियरिङको र कम्प्युटर इन्जिनियरिङको। अब अहिले त टेक्नोलोजिकल जमाना पनि छ, आइटीको सेक्टरमा पनि मान्छेहरू भिज्न खोज्छन्, त्यही भएर कम्प्युटर इन्जिनियरिङ पनि अहिले चाहिँ फस्टाउँदो कोर्समा रहेको छ। धेरैले चाहिँ सिभिल इन्जिनियरिङ पढ्छन्। अब कहीँ कतै electrical engineering, geomatics engineering, architecture engineering पनि पढ्ने कुरा छ। सिमिलरली अर्को छ मेडिकल फिल्ड। मेडिकल फिल्ड अथवा हामीलाई हेल्थ फिल्ड पनि भन्छौँ, जहाँ चाहिँ PCL nursing, HA health assistant, pharmacy, radiology अनि dental, ophthalmology, lab technician, general medicine, Ayurveda, यस्ता खालके चाहिँ मेडिकल अथवा हेल्थको कोर्सहरू सीटीभीटीले अफर गर्छ। नेपालमा एकदमै चलेको कोर्स भनेको चाहिँ हाम्रो यो पिसिएल नर्सिङको, एचए को र फार्मेसी, यो तिनवटा कोर्स चाहिँ एकदमै धेरै चलेको छ। भने कहीँ कतै चाहिँ प्रायः जसो मिडियम लेभलमा हाम्रो यो रेडियोलोजी, डेन्टल र ओपिथाल्मोलोजी पनि पढ्ने चाहिँ गरिन्छ है त। अर्को छ हाम्रो एग्रिकल्चर र फरेस्ट्री। एग्रिकल्चरको सेक्टरमा र फरेस्ट्रीको सेक्टरमा पनि स्टुडेन्ट्सहरूले चाहिँ सीटीभीटीमा पढ्न मिल्छ। उनीहरूले पछि लोकसेवामा पनि यो एग्रिकल्चरसँग सम्बन्धित पदहरूमा खुलेको बेलामा भिड्न मिल्छ। फरेस्ट्रीको चाहिँ यो प्राविधिक तर्फ चाहिँ पदहरू विभिन्न खुलिराखेका हुन्छ, मान्छेहरू मागिराखेका हुन्छ सरकारले, त त्यति बेला पनि एक्जाम दिन चाहिँ मिल्छ। सीटीभीटीले एउटा त्यो स्किल चाहिँ तपाईँहरूमा डेभलप गर्छ। भने अरू कोर्सहरू छन् जस्तो यो मास कम्युनिकेसन भयो, सोसल वर्क भयो, पछि तपाईँलाई ब्याचलरमा गएर चाहिँ यो आइएनजिओ, एनजिओहरूमा काम गर्न मन छ, युएनहरूमा काम गर्न मन छ भने सोसल वर्क तपाईँले पढ्दा भयो। होटल म्यानेजमेन्ट पनि छ सीटीभीटीले डेभलप गरेको। कसैलाई होटलमा चाहिँ अब काम गर्न मन लागेको छ, सेफ, वेटर जस्ता विभिन्न जब्सहरू अथवा भनौँ न विदेशतिर गएर राम्रो राम्रो फाइभ स्टार होटलहरूमा चाहिँ काम गर्न मन लागेको छ भने तपाईँले सीटीभीटीमा होटल म्यानेजमेन्ट पढ्नुभयो भने धेरै कुराहरू, नयाँ कुराहरू सिक्नुहुन्छ। भने अर्को जर्नलिजम, यो पत्रकारहरूलाई मास कम्युनिकेसन र जर्नलिजम जो पत्रकार बन्न चाहन्छन् उनीहरूलाई चाहिँ यस्ता कोर्सहरू अफर गरिएको छ। अब यो सीटीभीटीको जति पनि कोर्सहरू छ 99% कोर्सहरू 3 इयर्सका कोर्सहरू हुन्, 3 वर्षे कोर्सहरू हुन्, 3 वर्ष तपाईँहरूले पढ्नुहुन्छ। खासमा हाम्रो प्लस टूको साइन्स म्यानेजमेन्ट सो सरह नै सीटीभीटीको यो पिसिएल लेभल अथवा डिप्लोमा लेभल भनेर भनिन्छ। तर यो सीटीभीटीको कोर्स गर्ने स्टुडेन्ट्सहरूमा चाहिँ स्किलको डेभलप हुन्छ, उनीहरूले सजिलैसँग जागिर पनि खान पाउँछन् है। अर्को फाइदा के छ भने सीटीभीटीको स्टुडेन्ट्सहरूलाई प्लस टूका स्टुडेन्ट्सहरूले लोकसेवा भिड्दाखेरि हाम्रो प्रशासनतिर यो खरदार सुब्बा अधिकृततिर भिड्न पाउँछन् भने सिटिभिटीका स्टुडेन्ट्सहरूलाई चाहिँ के छ भने उता खरदार सुब्बा अधिकृत पनि भिन्न पाए र आफ्नो फिल्ड प्राविधिक सेक्टरतिर पनि उनीहरूले भिन्न चाहिँ पाउँछन्। त्यही भएर त्यो लोकसेवातिर सरकारी जागिरतिर चाहिँ अलिक फाइदा छ, किनकि नेपालमा अहिले धेरै सरकारी जागिर खाने ट्रेन्ड चलेको छ, कि त विदेश जाने ट्रेन्ड छ क्या 12 पछि चाहिँ। अब इलिजिबिलिटी क्राइटेरियाको कुराकानी गरौँ। सिटिभिटीमा तपाईँले कुनै पनि कुराहरू पढ्नको लागि सुरुमा इन्ट्रान्स एक्जाम चाहिँ दिनुपर्ने हुन्छ र त्यो इन्ट्रान्स एक्जाममा एपियर हुनको लागि तपाईँको एसईको रिजल्ट कस्तो आएको छ त्यसले धेरै ठुलो फरक पार्छ। तपाईँहरूको एसईको रिजल्टमा चाहिँ कम्तीमा पनि ओभरअल 2 जिपिए आउनुपर्छ है। 2 जिपिए नआइकन सिटिभिटीमा तपाईँले पढ्न चाहिँ पाउनुहुन्न। पहिले चाहिँ कस्तो थियो भने म्याथमा चाहिँ C+ grade, साइन्समा C grade, Nepali र सोसलमा D+ grade भन्ने यस्ता विभिन्न क्राइटेरियाहरू थियो। तर यो वर्षबाट चाहिँ यो चेन्ज गरेको छ। अहिले कुन सब्जेक्टमा कति आउनुपर्छ भन्ने जरुरी छैन, जति आए पनि भयो, तर ओभरअल जिपिए चाहिँ 2 CGPA आउनु पर्यो है त। अब पछि मानिलियो सिटिभिटीले यो क्राइटेरियालाई चेन्ज पनि गर्न सक्छ र सिटिभिटीको एउटा वेबसाइट छ, यसमा गएर तपाईँले डिटेल जानकारी दिन सक्नुहुन्छ है। यो वेबसाइटमा चाहिँ सिटिभिटीले आफ्नो एक्जामको नोटिसहरू, रुटिनहरू, आङ्गिक क्याम्पसको लिस्टहरू, स्कलरसिप टेस्टका मोडल क्वेसन्सहरू सबै हालेको हुन्छ। www.ctvt.org.np यहाँ गएर तपाईँले करिकुलमहरू पनि हेर्न सक्नुहुन्छ। एचएमा के के पढाइ हुन्छ, स्टाफ नर्समा के के पढाइ हुन्छ, पिसिएल नर्सिङमा के के कुरा पढाइ हुन्छ, ओभरसियरमा के के पढाइ हुन्छ भनेर पनि तपाईँले यहाँबाट चाहिँ मजाले हेर्न सक्नुहुन्छ। अब यो सिटिभिटीको इन्ट्रान्स एक्जाम तपाईँले जब दिनुहुन्छ, दिनुभन्दा अगाडि तपाईँले थाहा पाउनुपर्ने कुरा अथवा कुन कुन सब्जेक्ट चाहिँ हामीले पढ्नुपर्छ त। अब 10 क्लासमा हामीले जुन जुन सब्जेक्ट्सहरू पढाइ हुन्छौँ त्यहीबाट चाहिँ क्वेसन आउने हो। खासमा तपाईँको सिटिभिटीको एक्जाम चाहिँ 60 मार्क्सको एक्जाम हुन्छ। साइन्सबाट 20 मार्क्स आउँछ, यो फिजिक्स, केमिस्ट्री र बायोलोजीबाट मिक्स गरेर 20 मार्क्सको क्वेसन आउँछ। म्याथमेटिक्सबाट 20 मार्क्सको क्वेसन आउँछ र इङ्ग्लिसबाट 20 मार्क्सको क्वेसन आउँछ। यानि कि टोटल 60 मार्क्सको चाहिँ तपाईँहरूलाई क्वेसन सोधिराखेको हुन्छ। र यो 60 मार्क्सको जुन क्वेसन छ यसको लागि टाइम हुन्छ 1.5 घन्टा, यानि कि 90 मिनटको टाइम छुट्याइएको हुन्छ। अब तपाईँको मानिलिउँ 60मा 60 आयो भने तपाईँको कति पर्सेन्टेज आउँछ? 100% आउँछ हैन? तर त्यस्तो हुँदैन। तपाईँको मानिलिउँ 60मा 60 आयो भने तपाईँको टोटल आउँछ 70%। कुरो बुझ्यो? 60मा 60 तपाईँले ल्याउनु भयो भने तपाईँको 70% आयो। यानि कि जति मार्क्स विद्यार्थीले यो इन्ट्रान्स एक्जाममा पाउँछन् त्यसलाई 70%मा कन्भर्ट गरिन्छ र जुन बाँकी रहेको 30% छ नि त्यो चाहिँ एसईमा तपाईँको कति जिपिए आयो त्यसले डिटरमाइन गर्छ। त्यही भएर एसईको रिजल्टले पनि हाम्रो इन्ट्रान्समा चाहिँ स्कलरसिपमा नाम निक्लिने ननिक्लिने अथवा सिटिभिटीको कोर्स पढ्न पाउने नपाउनेमा चाहिँ फरक पार्छ। जस्तो कसैको चाहिँ 2 जिपिए भन्दा कम आएको छ भने त्यो बाँकी रहेको 30%मा 21% मार्क्स उसको आयो। कसैको 2 देखि 2.8 जिपिए आएको छ भने 24% मार्क्स आउँछ। 2.8 देखि 3.6 जिपिए आयो भने 27% र 3.6 देखि 4 जिपिएसम्म आयो भने 30%। यसरी चाहिँ बाँकी रहेको 30% मार्क्सलाई चाहिँ एसईको रिजल्टको आधारमा डिटरमाइन गरिएको हुन्छ भने 70% मार्क्स चाहिँ हाम्रो यो एसईको रिजल्टले, सरी इन्ट्रान्सको रिजल्टले डिटरमाइन गर्छ। अब जुन यो सिटिभिटी छ यसका विभिन्न क्याम्पसहरू छन्। सिटिभिटीमा दुई प्रकारका क्याम्पस हुन्छन्, एउटा आङ्गिक क्याम्पस, अर्को सम्बन्धन प्राप्त क्याम्पस। आङ्गिक क्याम्पस भनेको चाहिँ सरकारी क्याम्पसहरू र सम्बन्धन प्राप्त क्याम्पसहरू भनेको चाहिँ प्राइभेट क्याम्पसहरू प्रायः जसो त्यसमा पर्छ। अब आङ्गिक क्याम्पसमा फी एकदमै कम हुन्छ। जस्तो हाम्रो यो सिटिभिटीको हरेक प्रदेशमा चाहिँ एक एकवटा आङ्गिक क्याम्पसहरू छन्, त्यसमा चाहिँ फी तपाईँको 50,000 देखि 1 लाखमा यो सिटिभिटीको सबै कोर्सहरू पढाइ हुन्छ भने प्राइभेट कलेजहरूमा चाहिँ अब कोर्स अनुसार तपाईँहरूको 3 लाखदेखि 6-7 लाखसम्म लाग्छ प्राइभेट क्याम्पसहरूमा चाहिँ। अब जुन तपाईँले एक्जाम दिनुहुन्छ, एक्जाम दिँदाखेरि कसरी दिनु पर्यो भने पहिला सुरुमा तपाईँले सिटिभिटीको फर्म भर्नुपर्छ। तपाईँलाई अनलाइनबाट पनि यो फर्म भर्ने सुविधा छ, फिजिकल्ली पनि यो फर्म भर्ने सुविधा छ। अनलाइनबाट चाहिँ कहिलेकाहीँ यो सर्भर ल्याक भएर त्यति फर्म मजाले भर्न मिल्दैन, तर फिजिकली तपाईँ कुनै ठाउँमा गएर चाहिँ फर्म भर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई मानिलिउँ कुनै कलेजमा गएर चाहिँ ल यहाँ सिटिभिटीको चाहिँ पढाइ हुन्छ जस्तो तपाईँले बुझ्नुभयो भने त्यहाँ गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ र सिटिभिटीले सबैतिरबाट एउटै टाइममा एक्जाम लिने गर्छ। दुई तरिकाको एक्जाम हुन्छ, एउटा स्कलरसिप एक्जाम हुन्छ, एउटा चाहिँ तपाईँको पेइङको एक्जाम हुन्छ। स्कलरसिपको एक्जाम चाहिँ अब सरकारी स्कुलबाट पढेकाहरूले अनि अलिकति गरिब परिवारहरूले, जेन्दार छात्राहरूले मात्रै दिन पाउँछन्, सबैले दिन पाउँदैनन्। र जुन पेइङ एक्जाम छ त्यो चाहिँ सबैले दिन पाइन्छ। तपाईँहरूले अब यो स्कलरसिपको क्राइटेरिया के के छ, स्कलरसिप कस्ता कस्ता विद्यार्थीले मात्रै स्कलरसिप एक्जाम दिन पाइन्छन् भनेर हेर्न मन लागेको छ भने पछि यो नोटिस निकाल्छ, www.ctvt.org.np मा गएर तपाईँले हेर्नुहोला। पेइङ एक्जाम त तपाईँले जहाँ पनि दिन पाउनुहुन्छ। फर्म बस तपाईँले भर्नु, फर्म भरिसकेपछि तपाईँको एक्जाम डेट आउँछ। एक्जाम डेट आएपछि त्यो एक्जाम तपाईँले एक्जाम डेटमा एक्जाम कुन ठाउँमा हुन्छ त्यो पनि नोटिस निकाल्छ, त्यो ठाउँमा गएर तपाईँले एक्जाम दिनुपर्छ। तपाईँले सिटिभिटी पढाइने हामी क्याम्पस अथवा सम्बन्धन प्राप्त क्याम्पसमा गएर फर्म भर्न मजाले सक्नुहुन्छ। क्लियर छ कुराकानी? ल, अब कसरी पढ्ने त भन्ने कुरामा जाउँ। तपाईँको सिटिभिटीको एक्जाम चाहिँ प्राय जसो यो साउनको सेकेन्ड विकतिर चाहिँ भइराखे हामीले हिस्ट्री पाउँछौँ। एसईको रिजल्ट आइसकेपछि साउनतिर तपाईँहरूको एक्जाम हुन्छ र विभिन्न इन्स्टिच्युटहरूले चाहिँ सिटिभिटीको कोर्सहरू लन्च गरिराखेका हुन्छ, स्टुडेन्ट्सहरूलाई पढाइराखेका हुन्छ। र हामी नेपाल अनलाइन स्कूल एनओएस एकाडेमीले पनि सिटिभिटीका कोर्सहरू लन्च गरेका छौँ। विगत 8 वर्षदेखि हामीले क्लास 10 को र यो ब्रिज कोर्सको क्लासहरू चाहिँ पढाइराखेका छौँ। हाम्रो जुन एउटा युट्युब च्यानल छ नेपाल अनलाइन स्कूल भन्ने, त्यसमा हामीले युकेजीदेखि मास्टर्स लेभलसम्मका सम्पूर्ण च्याप्टर्सका भिडियोजहरू, ओल्ड क्वेसन सोल्युसन्सहरू हामीले पढाएका छौँ। एसईको लाइभको बेला पनि तपाईँहरूले धेरै पढ्नुभयो होला। सो तपाईँहरूले हामीसँग अनलाइन अथवा फिजिकल माध्यमबाट चाहिँ यो सिटिभिटीको इन्ट्रान्स क्लास लिन सक्नुहुन्छ। हाम्रो 3वटा सिफ्टमा क्लास हुन्छ होइन, एउटा मर्निङ, डे र इभिनिङ। यो यसको रुटिन तपाईँहरूले चाहिँ पछि पाइहाल्नुहुन्छ। हाम्रो यो कन्ट्याक्ट नम्बर छ, यसमा कन्ट्याक्ट गरेर रुटिन तपाईँहरूले बुझ्नुहोला, फी तपाईँहरूले बुझ्नुहोला। अब हामीसँग किन पढ्ने त भन्ने तपाईँहरूको यदि क्वेसन छ भने हामीले अनलाइन क्लास, फिजिकल क्लास दुइटै अनलाइनबाट पनि पढाउँछौँ, फिजिकलबाट पनि पढाउँछौँ। फिजिकल पढ्ने भने तपाईँहरू आउनुपर्छ काठमाडौँको बागबजारमा, अनलाइन पढ्ने भने चाहिँ घरबाटै तपाईँहरूले पढ्न सक्नुहुन्छ। र हामी नेपाल अनलाइन स्कुलका टिम विगत 8 वर्षदेखि हामीले पढाइराखेका छौँ, यानि कि हामीसँग एकदमै एक्सपिरियन्स टिचर्सहरूको टिम छ जसले तपाईँहरूलाई चाहिँ करियर गाइडेन्स पनि गर्नुहुन्छ। यानि कि तपाईँलाई के बन्न मन लागेको छ त्यसको पछि प्र्याक्टिकल फिल्डमा गइसकेपछि जागिर कतिको पाइन्छ, इन्कम कतिको हुन्छ भन्ने कुरा पनि हामी गाइडेन्स गर्छौँ। र तपाईँहरूलाई यदि थाहा छैन के पढ्ने भन्ने विषयमा पनि हामी एकदम मजाले तपाईँहरूलाई करियर गाइडेन्स गर्छौँ। हामीसँग आउनुहोस्, तपाईँहरू जोडिनुहोस्। अर्को कुरा, तपाईँले क्लास लिनुभयो भने हरेक दिनको रेकर्डेड भिडियोजहरू तपाईँहरूले पाउनुहुन्छ। हरेक दिनको रेकर्डेड भिडियो पछि गएर दोहोऱ्याएर तेर्याएर तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो रेकर्डेड भिडियोजहरू चाहिँ जबसम्म तपाईँले कलेजमा एडमिसन पाउनुहुन्न तबसम्म तपाईँले हेर्न पाउनुहुन्छ, यानि कि कार्तिकसम्म तपाईँहरूले यो भिडियोजहरू मजाले हेर्न पाउनुहुन्छ, रेकर्डेड भिडियोजहरू। अर्को कुरो, तपाईँले क्लासका नोट्सहरू र पिडिएफहरू जुन तपाईँको सिलेबस चेन्ज भएको छ क्लास 10 को, त्यो अनुसार चाहिँ ब्रिज कोर्सका एमसिक्युजहरू पनि केही चेन्ज भएका छन्, केही नयाँ कुराहरू थप भएका छन्। त त्यो नयाँ सिलेबस अनुसारको हामीले तपाईँलाई पढाउँछौँ र टिचिङ मेटेरियल्सहरू, यो नोट्सहरू, पिडिएफ्सहरू, एमसिक्युजहरू हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ। सिमिलरली करियर गाइडेन्सको कुरा मैले भनिहालेँ। र हरेक हप्ता हाम्रो विकली टेस्ट, मक टेस्ट हुन्छ। अब टेस्ट चाहिँ किन लिइन्छ भने तपाईँहरूलाई एसईमा के अरे सिटिभिटीको एक्जाममा कस्तो खालके क्वेसन आउँछ, कुन प्याटर्नमा क्वेसन आउँछ, कुन लेभलको क्वेसन आउँछ, एउटा जान्नु पनि पर्यो। र एक्जाम लिइसकेपछि के हुन्छ भने एउटा कन्फिडेन्स पनि तपाईँहरूमा डेभलप हुन्छ। तपाईँहरूको कस्तो खालके लेभल रहेछ भनेर हामीले पनि जज गर्न मिल्छ र तपाईँले पनि जज गर्न मिल्छ र तपाईँलाई कसरी सुधार गर्ने, कसरी इन्ट्रान्समा राम्रो मार्क्स लिएर आउने, कसरी स्कलरसिपमा नाम निकाल्ने भन्नेतर्फ पनि हाम्रो ध्यान जान्छ र त्यही अनुसार हामी तपाईँहरूलाई अगाडि पढाउँदै पढाउँदै पनि जान्छौँ। त्यही भएर हामीले हरेक हप्ता चाहिँ मक टेस्ट हुन्छ। अनलाइनबाट तपाईँले लिनुहुन्छ भने अनलाइनबाट पनि हुन्छ, फिजिकल्ली तपाईँ बागबजार आउनुपर्ने हुन्छ। सिमिलरली हरेक सब्जेक्टको 1000 भन्दा पनि धेरै क्वेसन, जस्तो साइन्सको, म्याथको, इङ्ग्लिसको चाहिँ 1000वटा भन्दा पनि धेरै एमसिक्युज क्वेसन्सहरू, topic wise MCQ questions plus set wise MCQ क्वेसन्सहरू तपाईँहरूले पाउनुहुन्छ भने हामीले विगतका वर्षहरूमा पढाएका जुन भिडियोजहरू छन् 1000 भन्दा पनि धेरै भिडियोजहरू तपाईँहरूले फ्रीली पाउनुहुन्छ। सो अब क्लास तपाईँहरूले छिटोभन्दा छिटो जोइन गरिहाल्नु होला। हाम्रो यही वैशाख 5 गतेबाट चाहिँ क्लासहरू धमाधम रूपमा स्टार्ट भइराखेको छ। क्लास लिनको लागि तपाईँहरूले दुईटा काम गर्नुहोस्। एउटा हाम्रो यो नम्बर छ 9849595895, यो नम्बरमा तपाईँहरूले कल गरेर अथवा यो नम्बरको वाट्सएपमा, भाइबरमा अथवा टेलिग्राममा मेसेज गरेर हाम्रो क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। सर कति बजेदेखि क्लास हुन्छ, रुटिन के हो, फी कति हो, कसरी फी तिर्ने हो, कसरी क्लासमा इनरोल हुने हो, केबाट क्लास हुन्छ, सबै कुराहरू डिटेलमा तपाईँले बुझ्न सक्नुहुन्छ। र मैले यो भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ एउटा फर्म पनि राखिदिएको छ, त्यो फर्म तपाईँहरूले भर्नुहोला। त्यो फर्ममा तपाईँहरूको नाम, नम्बर, तपाईँले के कोर्स पढ्न खोज्नु भएको हो, केही एक्स्ट्रा कुराहरू चाहिँ त्यहाँ तपाईँले लेखेर त्यो फर्म फिलअप गरिदिनु होला। फर्म फिलअप भइसकेपछि तपाईँहरूलाई हामी कल गर्छौँ र क्लासमा चाहिँ इनरोल गर्छौँ। अब यस्तै गरी म अरू अरू साइन्सको म्यानेजमेन्टको पनि भिडियो बनाउँछु, तपाईँहरूले हेर्नुहोला र नआएका कुराहरू तपाईँले एकदम खुलस्त तरिकाले यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर सोध्न सक्नुहुन्छ। हस् त, आजको लागि यति नै, धेरै धेरै धन्यवाद।